डिस्टेन्स मेन्टेन गरेर। सो गाइज है, फर्स्ट अफ अल है, के भन्नु, अस्ति तिमी भन त, मलाई त पुरा भन्नै आएन हौ।
यस्तो भइरहेछ हौ, मान्छेहरूले चाहिँ
पक तिमी त अस्ति भिडियो बनाएको छौ नि।
अनुप र मेरो त्यो डिस्टेन्स देख्दाखेरि चाहिँ अलिकति।
यहाँ चुट्टिनु आँटेछ है लु अब।
यो कम्मरदेखिको चाहिँ चल्थेन नै अस्ति चाहिँ, तर अहिले चाहिँ अलिकति पेन किलरहरू खाएर चाहिँ लगाएर चाहिँ रिलिफ भएको छ।
ए हजुर, धेरैले सोच्दो रहेछ लुफी र म चाहिँ पुरा डिस्कस परिरहेको छ, बाँड्दैछ, यिनीहरू बोलेको छैन, यिनीहरूको के मिसअन्डरस्ट्यान्डिङ छ या कन्ट्रोभर्सी भइरहेको छ भनेर।
कहाँ गएको यो मान्छे? उता उतै कुद्छ त। अरे क्या हो अरे?
मेरो दुश्मन दोस्त सब मिल गए रे।
अनुपमा चाहिँ गाइस यस्तो छ कि ग्रुपमा एउटा सल्लाह भन्ने पनि के छैन, आफै सुरु भन्छ। अस्ति म बिमार हुँदा तपाईँ यति छिटो आएको थिएन त, वेदना नाना बिमार हुँदा यति छिटो जानु अरे, मैले त्यति अलस तलस भएर।
राइट now हामी गान्तोक अस्ति बिजनेस डेटमा आएको थियो नि, त्यो जग्गा आइपुगिसकेको छौँ है।
लाइट
अनि आज धेरै डाउटहरू, तपाईँहरूको भएको डाउटहरू हुन्छ नि, त्यो डाउटहरू पनि तपाईँहरूलाई म आज मजाले क्लियर गर्नेछु है।
मणिपालमा त मेरो हिस्ट्री छ होला।
अनुदाको एक्स यहीँ थियो नि त पहिला त।
तर तिमी चाहिँ जेमा नि ए गर्लफ्रेन्ड फल्ना।
जिस्केको अनुप दालाई रिस उठाउनु चाहिँ मलाई यति साह्रो मजा लाग्छ कि साँच्चै नै।
म पहिला यहाँ काम गरेको नि, खुसी लाग्यो भेटेर। एकदम।
गाडीहरूलाई चाहिँ साह्रो पर्नेछ हौ।
यसो यहाँदेखि मुनि चल्दैन चाहिँ होइन कि, उसको चाहिँ यहाँदेखि चाहिँ यो कम्मर चाहिँ दुख्छ अरे बेसी। कुरा कहाँबाट आयो भने चाहिँ लुफी मेघालय घुम्नु गयो, त्यहाँ उसको भ्लग्सहरू आयो, त्यहाँदेखि त्यतिकै त्यसको कमेन्टमा पुरा के के।
माया लाउन बल्ल सिक्दैछु।
ल त गाई चाहिँ जस्तो रुमबाट निस्केको त्यस्तै हल्का छ्यात्राक छ्यात्राक पानी पर्दैछ त हौ। छ्यात्रा छ्यात्रा होइन देखि पानी पर्न थालेछ लाग्यो। यहाँ चाहिँ ए देख्यो, अब म निस्केको यी ब्याग हेलमेट क्यामेरा बोकेर कहाँ गएको भने तपाईँलाई भनिहाल्छु, म गान्तोकतर्फ गएको कि, तर यस्तो भयो त हौ, पानीले कुट्ने हो कुट्ने हो।
राजा कोल्साट भइसकेको अवस्था, बट पानी पो पर्नु थाल्यो त। ल त गाइस चाहिँ हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my नयाँ भिडियो। हजुर सबजना सन्चै हुनुहुन्छ र मेरो मनमा त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस चाहिँ जस्तो राइटमा निस्क्यो त्यस्तै सिमसिम पानीले स्वागत गरिसकेको अवस्था, तर हिँडिरहेको छु, जहाँ पानी पर्छ त्यहीँ बस्नुपर्छ। रेनकोट त बोकेको छु कि, तर रेनकोट बोकेर हिँड्नु चाहिँ ए म त लगाएर हिँड्दाखेरि चाहिँ साह्रै इरी लाग्छ हौ। तर यो बाटोमा चाहिँ 500 मिटर 1 किलोमिटर छेउछेउमा चाहिँ एक एकवटा उयो छ, यस्तो चौतारा छ, त्यहाँ बस्दा भइहाल्छ कि। किन मेरो टायर कस्तो कस्तो कुद्दैछ, अगाडिको टायरमा हावा कम छ कि है, र बबलिङ भएको चाहिँ हुँदैछ। अस्ति चाहिँ कि दिउँसो एकछिन यस्तो खतरा पानी आएको थियो कि यहाँनिर यस्तो भएको थियो गाइस है, खोल्सा चाहिँ बढेर खोला भएको कारणले गर्दाखेरि चाहिँ सबै माटोहरू चाहिँ रोडमा ल्याएको छैन, माटो ढुङ्गा बल्ल रोडै ब्लक भएको थियो भनौँ न। गाइस चाहिँ म जान चाहिँ कहाँ लागेको यस्तो पानी झरीमा, पानी झरी त होइन पानी पर्दैछ है, जान चाहिँ कहाँ लागेको भने चाहिँ म चाहिँ गान्तोक है राजधानी जान लागेको है। किन भन्दाखेरि चाहिँ मेरो साथी तपाईँले चिन्नुहुन्छ, तर मेरो भ्लगमा त्यस्तो आउनु त भएको छैन। उहाँ चाहिँ अहिले बिमारी भएको कारणले गर्दाखेरि चाहिँ मणिपाल हस्पिटलमा एडमिटेड हुनुहुन्छ है, त्यसैले है उहाँलाई भेट्नको लागि जाँदैछु हस्पिटल। अनि उहाँ हुनुहुन्छ हाम्रो वेदना भ्लग्स, वेदना शर्मा है। तपाईँले युट्युब फेसबुक इन्स्टाग्राममा सबैमा देखिरहनु भएकै होला होइन, लुफीको स्टाफ पनि हो। अनि उहाँलाई भेट्न लागि म जाँदैछु है हस्पिटल। अनि म मात्रै होइन, पाक्योङदेखि मसँग मालती जान्छ, अनि रानीपुलदेखि लुफी जान्छ मसँग। अनि एलएनलाई पनि मैले 2-3 खेप कल ट्राई गरेको, बट एलएनको फोन चाहिँ एकदम बिजी छ भनौँ न, बिजी भन्दा नि ऊ बिजी होला कि फोनै उठाएको छैन हौ है त। त्यही हो आजको कुरा। अनि आज धेरै डाउटहरू तपाईँहरूको भएको डाउटहरू हुन्छ नि, त्यो डाउटहरू पनि तपाईँहरूलाई म आज मजाले क्लियर गर्नेछु है। अरे भाइ यो रास्ता में किस चिजका जाम है? होइन के को जाम भयो यहाँनिर? ए यहाँ बाटो चुट्टेको छ नि, त्यसले गर्दा होला। के भयो, जाँदैछ? जान्छ होला, हुन्छ जाँदा हुन्छ।
हुन्छ हुन्छ। ल है, यो बाटो चुट्टिएको छ कि त्यो प्रब्लम भएर होला माथि गाडीको। सानो गाडी बाइकलाई चाहिँ आइज भन्दैछ है। माथि बाटो चाहिँ अलमोस्ट चुट्टिएर चाहिँ यस्तो भिड जस्तो भएको छ अन्त। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ माथि अलिकति प्रब्लम भइरहेको छ, किनकि अहिले सबै गाडी यही बाटो कुद्दैछ है। उता NH10 बन्द छ कि, त्यसले गर्दाखेरि त बाटो त हेभी हिलो छ त अन्त। हिलो गाडीमा जुत्ता टेक्दा त मेरो ए त्यस्तो साह्रो त छैन रहेछ, गाडीहरूलाई चाहिँ साह्रो पर्ने रहेछ हौ। यो गाडी फसेछ नि पोस्ट अफिसको। अहिले यो बाटो एकदम बिजी रुट भएको छ, किन पल्लो NH10 बन्द छ, रम्फू टु सिङतामको बाटो, त्यसले सबै गाडी यहाँ कुद्दैछ कि। अनि त्यसैमाथि यो बाटो चुट्टिसकेको छ, अनि गाडी बेसी कुदेकोले झन् के भन्नु अब होइन। NH10 अब खोलिनै आँटेको छ होला, अघि न्युजहरू दिएको थिएँ मैले। कहाँ गएको यो मान्छे? उता उतै कुद्छ त। अरे क्या हो अरे यस बाबाको भाइको पुरै रङ साइड मात्रै कुद्छ त। बाटो चाहिँ अलमोस्ट गइसकेको रहेछ। यताको पनि के भयो यो बाटोहरू, कसको आँखा लाग्यो? यहाँ चुट्टिनु आँटेछ है। लु अब यसरी गाडी कुदिपछि चुट्टिनै रहेछ बनाएन भने। धेरै जस्तो है लुफीको भ्युवर्स र मेरो भ्युवर्सले चाहिँ के सोचिरहेको रहेछ भने चाहिँ अनुप र लुफीको चाहिँ बिचमा के चल्दैछ, मिन्स के डिस चल्दैछ या कन्ट्रोभर्सी चल्दैछ जस्तो सोचिरहेको छ मान्छेले है। किन धेरैले कमेन्टहरू गरिरहेको हुन्छ होइन। त्यो हिसाबले यसो बुझ्दाखेरि चाहिँ कुरा खासमा के भएको थियो भने लुफीले उहाँको साथीलाई भ्लगमा ल्यायो, एउटा रिभिल जस्तो गर्यो है। अनि राम्रो मान्छेले रेस्पोन्स दियो, अनि त्यसमा मान्छेले कमेन्टमा मलाई मेन्सनहरू गरिरहेको थियो, अनुप यस्तो कुनै के यस्तो भन्दै होइन। अनि त्यही बादमा मैले 2-3 हप्ता बादमा मैले मेरो साथीसम्म भ्लग बनाएर हालेँ मैले होइन। भ्लग बनाएर हालेँ, फेस रिभिलहरू त गरेको थिएन, फेस रिभिल होइन, रिभिल सिभिल होइन, त्यही मैले फेस चाहिँ देखाएको थिइनँ। अन्त त्यो मान्छेले सोच्नु थालेछ, ल्या यिनीहरूको बिचमा चाहिँ के भयो, एकअर्का गर्लफ्रेन्ड बोयफ्रेन्ड देखाउनु थाल्यो भन्ने जसको मान्छेको सोच्नु भएको छ है। अनि केही नराम्रै भएर होला भनेर सोच्नु भएको छ। त्यस्तो हामी बिचमा केही पनि भएको छैन है। अनि त्यस्तो केही पनि होइन, उसले त उसले सो गरेको हो, मैले चाहिँ अब भ्लग बनाएको हो नर्मल, किनकि म नर्मल भ्लगहरू बनाइरहेको हुन्छ त्यसरी, त्यही भ्लगमा त्यो हो है। त्यसमा मैले अनुहार मात्रै देखाएको छुइनँ। हामी बिचमा केही पनि डिस पनि चलेको छैन, हामी दुईजना केही मिसअन्डरस्ट्यान्डिङ पनि छैन। हामी समटाइम्स फ्रिक्वेन्टली त अब गफ, हामी बेला बेला गफहरू चाहिँ गरिरहेकै हुन्छ होइन। यो कुरामा पनि हामीले गफ गरिरहेको थियो, यस्तो यस्तो भइरहेको छ, हाँसी हामी एउटा जोक जस्तो लिइरहेको थियौँ। तर आज तपाईँहरूलाई क्लियर गर्छौँ हामी होइन। आहा, पानी परेछ। अनि हेरौँ माथि अब लुफी पनि भेट्छौँ हामी, अनि लुफीसँग गफ गर्नु छ यो कुरामा ल। त्यस्तो केही पनि नसोच्नु गाइस, त्यस्तो केही पनि भएको छैन। हामी पहिला सँगै पनि भ्लग बनाउँथ्यौँ, त्यतिखेर तपाईँहरूले मन पराउनु भएको, तपाईँहरूले नै कमेन्टमा भन्नुहुन्थ्यो यस्तो मन पऱ्यो त्यस्तो मन पऱ्यो भनेर है। अनि त्यसरी नै हामी भ्लगहरू बनाउँथ्यौँ मात्रै हो, त्यस्तो बेसी लामो सोच्नुपर्ने केही पनि छैन। हामी अफ क्यामरा त्यहाँदेखि भ्लग भेट्यो भने मात्रै, बातमा नै भेट्यो भने मात्रै गफ गर्ने, त्यहाँदेखि आफ्नो आफ्नो घर गयो चाहिँ त्यो बाल मतलब कसैलाई कसैको केही मतलब पनि थियो हुँदैन पनि थियो, त्यस्तो खालको थियो है गाइज है। ल स्टे ह्याप्पी गाइज है, किप सपोर्टिङ अस। ल
ल त गाइस चाहिँ पानी परेर एकछिन यहाँ बसेको चाहिँ धन्न अलिक पानी रह्यो है, अलिक रह्यो, यति पानी त भिज्दैन अब। सो है राजा छ्याप्पै भिज्यो, अब मेरो पुस्ने थाङ्ना पनि छैन, यतिकै जानु पर्ला अब है। ल गाइस त्यही हो, अब यहाँ जानु माथि गएर मालातीलाई पिक गर्नु छ, मालातीलाई पिक गर्छु। मैले एलेनलाई पनि फोन गरेको छु, एलेन पनि उताबाट आउँछ है, उताबाट पर रानीपुल आउँछ, रानीपुलबाट मालाती, लुफी, म, एलेन अनि लुफीको साथी जानुपर्छ मणिपाल हस्पिटल है। त्यही हो गाइस है।
गाइस चाहिँ पाक्योङ क्रस भइसकेको अवस्था। सो अब चाहिँ म जाँदैछु मालातीको अफिस है। मालातीको अफिस चाहिँ यहाँनिर छ। अनि एकछिन बस्नुपर्छ होला माथिकोमा, किन पानी परिरहेछ कि। हेत्तेरिका, फेरि भिज्यो नि छ्याप्पै। पानी रहेको जस्तो गरेको मात्रै रहेछ नि, रहनु चाहिँ छैन रहेछ। बुयो झन्डै लड्यो हेत्तेरिका। पानी पऱ्यो त हौ बहिनी। छु।
दादा आइपुग्यो।
ठिक छ?
विचारमा मैले ल्याउनु आएको रे।
दुई बोरा चामल हालिदियो हालिदियो पछाडि, दुई बोरा चामल हालिदियो हालिदियो। छु म त भिज्यो नि बहिनी, अब एकछिन पानी रहिहालोस् ल।
तपाईँले रेनकोट
रेनकोट त ल्यायो नि, जुत्ता यस्तो हुन्छ भिजेर, रेनकोट ल्याएको छैन।
तपाईँले प्यान्ट
माथिको अफिस आइपुगेको अवस्था।
खै त कस्तो आज ट्रेडिसनल ड्रेस।
मुनिको चाहिँ कुन चाहिँ ट्रेडिसनल हो यो?
यो त होइन, त्यतिको नर्मल प्यान्ट हौ। पानी झरीमा दिउँ लगाएको मैले आज।
माथिको लाइन। सो है अब माथितिर म चाहिँ यहाँबाट जानुपर्छ। मैले एललाई पनि फोन गरेको थिएँ हो, एललाई फोन गऱ्यो।
अनुप चाहिँ गाइस यस्तो छ कि एउटा ग्रुपमा एउटा सल्लाह भन्ने पनि के छैन, आफै सुरु भन्छ।
अरे
अस्ति म बिमार हुँदा तपाईँ यति छिटो आएको थिएन त, वेदना नाना बिमार हुँदा यति छिटो जानु अरे, बहिनी त्यति अलस तलस भएर हो, बहिनी त्यति ए भइसक्यो तर पनि आउनु छैन।
बहिनीको त बिरामी पनि अर्कै थियो नि अन्त हेर्नु।
तर वेदना नाना पनि त छ माथि, वेदना नानाको चाहिँ अस्ति बिमार भएको नाना चाहिँ होइन, अनुप दादा उडेर उडेर जाँदैछ, हामीलाई भन्नु पनि छैन, सल्लाह पनि हुन्छ नि त एउटा जाने।
अब वेदना बिमारी त केमा भएको यसो हेर्दा नि हुन्छ, तिम्रो बिमारीमा त हेर्नु नमिल्ने अन्त त्यही कारण नआएको नि
तर पनि याद थिएन त म बिमार छु भनेर, मलाई पुरा मन थियो त्यसमा।
होला त्यसरी हो र, त्यो जानु फर्किनु पऱ्यो
आज त्यसलाई गरेको
हो।
माथिको अफिसबाट निस्किएको अवस्था। छुट्टी भएको तिम्रो?
भएको सबै जानुभयो।
ए ए अनि यसो पानी हल्का रहँदै हल्का पर्दै गर्दैछ, रेनकोट लगाएर अल सेट छ, तर क्यामेरा भिज्छ भने मलाई टेन्सन लाग्यो नि। अनि फर्स्ट अफ अल चाहिँ हामी यहाँ तल पेट्रोल पम्पमा गएर हल्का तेल र टायरमा हावा हाल्नुपर्छ, अन्त सिधै रानीपुल। ल होइन यहाँ होइन, हिलो गाडी भएको त्यस्तो हिलो छैन सो
झर्नु त झर्नु भनेको चाहिँ पछाडि पक्रिनु पनि छैन क्या हौ।
छ त पक्रिने, मलाई पक्र न पछाडि पक्रिनु भनेर चाहिँ। गाइज है बाटोहरू चाहिँ अहिले चारैपट्टि यो मनसुनले खराब भएको छ, खराब। यहाँनिर चिप्लियो भने चाहिँ माथितिर म हिलै हुन्छ, गान्तोक गयो हुँदैन है।
मलाई साह्रै डर लाग्छ चिप्लो बाटोमा चाहिँ पछाडि पोसै उयसमा बस्नु चाहिँ।
चिप्लोमा कम्फर्टेबल भएर बस्नुपर्छ कि, कुदाउनु त कुदाइहाल्छ नि, बाइक त त्यस्तो टायर चिन्डो त छैन नि हेर्नु ग्रिप।
होइन, तपाईँमा भरोसा छ।
अनि चिप्लिनु त अब मैले चिपाल्दिनँ नि, रोडले चिप्लाउँछ नि। चिप्लिन्छ नि यस्तोतिर कस्तो चिप्लिन्छ।
यी जाँदै हुन्छ बाटो चिप्लिन्छ नि।
ल त गाइस चाहिँ राइट now हामी चाहिँ जालीपुल आइसकेको अवस्था। सो अहिले चाहिँ लुफीको भेट्नु जाँदैछ मालातिर म।
लुफी नाना भेट्नु जान्छ। आज चाहिँ पातला प्यान्टहरू झिकेर
अनि लुफी चाहिँ यहाँ माथि कहाँ छ अरे हो, अनि एलेन चाहिँ आउँदैछ तलबाट बर्दाङबाट। यहाँबाट हामी सबै चारजना मिलेर जानुपर्छ, चारजना र पाँचजना जानुपर्छ, के के सामानहरू किन्नुपर्छ त्यही हो।
पाँचजना चाहिँ को?
हामी जाँदैछौँ लुफीलाई भेट्न। हाई, thank you. हात हल्लाइदेऊ यहाँ क्यामेरामा। Bye bye. होइन सर, मेरो दुश्मन दोस्त सब मिल गए रे।
दुईजना दुश्मनको भेट भइसकेको छ।
ठिकै छ नि त लुफी?
एकदम वाइ बढिया चङ्गा नि हौ चङ।
कति ठिक छ नि त? 14। ए यो हो गाडी? ए कङ्ग्रेचुलेसन न्यू गाडीको लागि।
मेरो कहाँ
यस यस ब्रदर, खुसी लाग्यो भेटेर। एकदम। यो चाहिँ के हो, फुड सिभिल के हो?
फुड गोडाउन यहाँनिर
गोदाउनु यो माथि यहीँ आउने होइन।
ए माथि यहाँ अब ल त गाइस,
जय।
यस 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 आकाश, हेलो, के छ हजुर?
ल त गाइस हाम्रो एलेन साथी आइपुगेको अवस्था। ए Malati, Luffy, Ellen and me.
खुसी लागिरहेछ।
हामी अब
हुनुपर्छ कि साथीहरू भेट छ।
बिमारीले मात्रै भेटाउँछ होला।
यो कारण चाहिँ मैले गर्दा भेट भए पनि तर मैले तपाईँलाई कल नगरेर होला नि त।
भेटेको बेलामा अब गर्नुपर्छ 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 हो, फेरि भेटेर यो गर्नुपर्छ गर्नुपर्छ।
तर होइन, एकदम रहेछ हौ। हाम्रो नि साँच्ची नै हाम्रो लाइफ साँच्ची नै बिजी भइसकेछ कि। एकदम मेरो रेस्पोन्सिबिलिटीले पनि हिट भयो, एउटा आफ्नो आफ्नो लाइनमा पनि कुद्नै पर्ने भइरह्यो हो। त्यस्तो भएर होला हौ सायद है।
र जे होस् हामी कनेक्टेड छौँ, हामी कनेक्टेड छौँ।
होइन, हामी छुटेको छैन, हामी एकदम एकदम। I really love everyone.
खुसी लाग्यो दुईजना यहाँ ऊ।
के खानु? चिया खानु अन्त? चिया खान्छु, चिया खान्छु।
अब आल्माले भोलिको दिनमा के गर्छ गर्दैन थाहा छैन, तर बिरामी चाहिँ हेर्नु जान्छ।
अस्ति मलाई यसरी नि अनुपले भन्यो, औ हामी कहिले बिजनेस स्टार्ट गर्नु हो?
यो चाहिँ ठुलो प्रश्न भएर गएको।
मात्रै छ 2 लाख रुपियाँ,
गर्नुपर्छ।
ए, एलएनको अझ 2 लाख छ अरे।
आफूले नगऱ्यो भने ए आफूले ए ग्रुपमा नगरे पनि आफूले गर्ने के न के त गर्नै पर्यो होला नि होइन? अन्त म त तिमीहरूको आश लाग्छ नि, तिमीहरूले चाहिँ गरौँ भने चाहिँ म बरु लोन निकालेर पनि हाल्छु होला हो।
सक्छ नि, अनुपले त लोन निकाल्नु पर्दैन नि।
तिमी ए लुफीको सानो समय बल्ल बल्ल पायो।
यस्तो छ है, अनुपलाई चाहिँ राम्रो केटी देखाउनु।
तिमीले हेर्नु लाग्यो होइन अहिले, म त को रहेछ भने यसो हेरेको खासमा चाहिँ म त। हेलो रुथ, छिटो आएर सुत भन्नुभएको छैन होला।
आइज।
ल ल ल। सो गाइज है, के भन्नु, कस्तो चल्दैछ जिन्दगी नि?
जिन्दगी बढिया दामी, यस्तो स्मुथ, यस्तो दामी, अप्स एन्ड डाउन। पापा बिमार छ, त्यो मात्रै टेन्सन हो।
घर बनाइसक्यो? घर बनायो के बनायो तिमीहरूको त्यो?
कहाँ घर बनाएको थियो? वाल बनाएको होइन, वाल लगाएको नि त्यो मुनिपट्टि।
अरू भन।
अरू त दामी चल्दैछ, तिम्रो कस्तो चल्दैछ भनेर त्यस्तो चाहिँ नभन न हो अनु, यहाँ छ त भन, तिम्रो राम्रो चल्दैछ भनेर।
मेरो रकेट चल्दैछ। गाइज है, खास अघि मैले तपाईँहरूलाई मोटो भ्लग अलिकति भनेको थिएँ, अब तपाईँहरूलाई जे जे डाउट थियो, डाउट डल्लै डाउट त होइन, मेबी Some doubt चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु है।
Some people.
लुफी र म चाहिँ still we are good friend होइन, स्टिल गुड फ्रेन्ड, पहिला पनि गुड फ्रेन्ड थियो, अहिले पनि गुड फ्रेन्ड थियो, त्यो केही पनि भएको छैन। लुफीले मान्छेले कस्तो लिइरहेको छ भने चाहिँ हामीलाई चाहिँ हाम्रो कमेन्टमा, तर मलाई त त्यस्तो कमेन्ट बाल दिँदिनँ है, तर मान्छेले लिँदाखेरि चाहिँ हाम्रो कमेन्टमा कमेन्ट देख्दाखेरि चाहिँ पुरै यता यता गर्नु पऱ्यो, सँगै बस्नु पऱ्यो रहेछ। अरे हजुर दा, ठिकै छ त। तपाईँ के हो, सबै चारजना छ, सबै हुनुहुन्छ?
हामी सबैजना भेटेको थियो आज त।
अँ यसरी बनाउनु पुरा यसरी घुमाउनु पर्ला, अप्ठ्यारो लाग्यो यहाँ त बस्नु त, डिस्टेन्स मेन्टेन गरेर। सो गाइज है, फर्स्ट अफ अल है, के भन्नु, अस्ति तिमी भन त, मलाई त पुरा भन्नै आएन हौ।
यस्तो भइरहेछ हौ, मान्छेहरूले
पक्क तिमी त अस्ति भिडियो बनाएको छौ नि।
चाहिँ अनुप र मेरो त्यो डिस्टेन्स देख्दाखेरि चाहिँ अलिकति है, अनुप र लुफीको बिचमा चाहिँ मतलब अलिकति के भन्छ झगडा टाइपको भएको छ।
त्यो भिडियो ल त गाइस, अब हामी चाहिँ लाग्यौँ है। अनि ए कमल बाबु र एलएन चाहिँ आउँदैछ पछाडि।
अलिकति गीत सानो बना त्यो आउनु कपिराइट।
हुन्छ हुन्छ, म पैसा बाँडिदिउँला कपिराइट आयो भने। ल त गाइस है, फेरि गाडीमा चढ्नु चाहिँ बानी छैन कि अलिकति लागिहाल्छ गाडी। गाइस चाहिँ फाइनल्ली हामी आइपुग्यौँ Manipal.
उयो Manipal hospital.
So welcome to Manipal after long. मणिपालमा त मेरो हिस्ट्री छ होला।
आउँदाको एक्स यहीँ थियो अरे नि त पहिलाको।
तर तिमी चाहिँ जेमा नि ए गर्लफ्रेन्ड फल्ना।
जिस्केको अनुप दालाई रिस उठाउनु चाहिँ मलाई यति साह्रो मजा लाग्छ कि साँच्चै नै।
म पहिला यहाँ काम गरेको नि, त्यो काम गरेको एउटा डरलाग्दो एपिक टाइपको एउटा फन्नी जोक्स छ हो, त्यो अहिले म भ्लगमा भन्छु।
ए तपाईँ काम गर्नुभएको नि होइन? के चाहिँ
यो भ्लग हेर्नु ल तिमी बाटोमा,
ल सुन्नु न, के काम गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
बाटोमा भन्छु, यो भ्लग पोस्ट हेर्नु ल तिमी।
ए ल।
सो हामीले के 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 किनेको छौँ, आउँदैछ सबैजना। कमल बाबु र उयो चाहिँ यहाँ छ, एलएन चाहिँ।
हामी
ल त गाइस चाहिँ हामी चाहिँ हस्पिटल आइसकेको
यसरी हो।
पर्सनली हामी चाहिँ चाहन्छौँ एकदमै
अवस्था। सो यहाँ चाहिँ हस्पिटल अलिकति भ्लग गर्नु त्यसो मिल्दैन, हस्पिटल छ हस्पिटल होइन, किन अरू पनि मान्छे धेरै छ है।
किनभने त्यो एक्साइटमेन्ट अझै पनि तपाईँलाई भेट्नु पऱ्यो।
सो बेतना हाई, हामी अघि बात मारिसकेको छ हो, भ्लग चाहिँ बादमा गरेको।
हाँस्नु सक्दिनँ हौ, नहँसाउ न
उहाँ चाहिँ अहिले एडमिट हुनुहुन्छ है।
दादा, मलाई अलिकति उठाउनु न।
उठ्ने तपाईँ यहाँ अहिले नि त,
ल ल ल, हो नि, इन्टा भन्दैन नि।
पुरा पेन भइबस्छ होइन, पेट पुरा पेन भइबस्छ।
पुरै पेन हुन्छ कि सक्दिनँ, यसरी बस्नु सक्दिनँ, अब 5 मिनट पनि सक्दिनँ।
तर ठिक छ, भिडियो चाहिँ पेले पेले गर्नुपर्छ है भेट्दा, भिडियो चाहिँ पेले पेले गर्नुपर्छ नि फेरि। अस्ति किन रुको हो तपाईँ एउटा भ्लग भिडियोमा?
कहिले कहिले हो?
सरप्राइज आयो भनेर रुँदै थियो
रुई
ए त्यो एउटा भ्लगमा त्यो।
कमल भू रुई नै हौडेको जोक्स गरेको छु।
यो ठिकै हो जग्गा है।
Thank you so much सबैजनालाई, आल्मा टिमलाई होइन।
ए त्यो त भन्नु पर्दैन।
अन्त मलाई भेट्न आएछ, एकदम खुसी लाग्यो। अनएक्सपेक्टेड भयो, मलाई याद पनि थिएन कि आउँछ भनेर। मैले जस्ट भिडियो हेर्दै थिएँ तपाईँहरूको होइन, भेट भएको।
हजुर
यता चाहिँ भनेको रहेछ लुफीले, तर मलाई याद थिएन होइन। Thank you so much, एकदम खुसी लाग्यो।
हजुर,
Thank you.
चारै जाति भएर चाहिँ लु।
यो युट्युबको लागि हो। अलिक यो भित्ता चाहिँ कलर फेरि गर्नुपर्ने भएछ ल। त्यो पैसा मणिपाल भनेको जस्तै छैन कलर।
ओके ओके,
अस्ति मैले उसको फर्स्ट भिडियो हेरेर त्यो त मणिपाल होइन, सिङताम पनि होइन रहेछ। त्यो त कुन चाहिँ लोकलमा पनि त्यो बिहारतिरको हस्पिटलमा बसिरहेको जस्तो लाग्यो।
हो त।
उनीहरू हेर्दा त है
अँ होइन, उनीहरूतिर पनि सबै अहिले छैन नि त मणिपाल, उयो छैन हौ अहिले।
होइन, मणिपाल त अब भित्र पसेर अब सोच्छ नि त। अहिले गभर्मेन्टले बाहिर पठाइदिइहाल्छ नि त।
छिटो छिटो जाति भएर गाडीमा कुदेको, यताउता कुदेको, ड्युटी गएको हेर्न पाऊँ।
तिमी हेर्छौ हाम्रो भिडियो?
किन हेर्दैन हौ?
ए
सबै हेर्छ त।
सबै हेर्छ।
रहेछ भने
तपाईँ गुवाको रुको त याद छ मलाई।
रुको त मैले पनि हेरेँ।
कहिले चाहिँ रुयो अघि?
होइन हौ, कमलको सरप्राइज आयो अरे अन्त त्यहाँदेखि त्यही भएर।
लुफीको भिडियो पनि त हेरेको थिएँ मैले, बिचरा साह्रो पऱ्यो गाइस।
त्यो त अघि एमआरआई गरेर कस्तो साह्रो परेको हो।
सो गाइस चाहिँ मेरो भ्युवर्सहरू सबैजनाले प्रे गरिदिनु होला। बेदना चारै जाति भएर चाहिँ लु भ्लग बनाउँदै गरेको हो, हेर्न पाऊँ। अनि अरू त के भन्नु अब, अरू त भन्नु सक्दिनँ नि।
यस्तो राम्रो राम्रो केटा साथी छ, ब्लक गरेर बसेको के चाहियो
मेरो सबै तिमीहरू पनि बोयफ्रेन्डै हो त अन्त, मेरो केटा साथीहरू होइन?
हम है ओ नहीं है, हम है।
हामी सेकेन्ड नम्बर
फर्स्ट मलाई भेटेको होइन, ऊ त म होइन।
अँ
कमल चाहिँ कस्तो
लुफीको नानी
सही आज मलाई भेट्नु
खालको बुढो बुढो हस्बेन्ड।
लुफी होइन।
चाहिँ होइन अनुप हो, अन्त एलेन।
चाहिँ यहाँदेखि मुनि चल्दैन चाहिँ होइन कि उसको चाहिँ यहाँदेखि चाहिँ यो कम्मर चाहिँ दुख्छ अरे बेसी, त्यो भन्नु पऱ्यो नि।
नहँसाउ न प्लिज
होइन, यहाँदेखि यता चल्दैन भन्दाखेरि त ल्या भन्नु रहेछ।
I mean यस्तो भन्नु चाहेको, यो कम्मरदेखिको चाहिँ चल्थेन नै अस्ति चाहिँ, तर अहिले चाहिँ अलिकति पेन किलरहरू खाएर चाहिँ लगाएर चाहिँ रिलिफ भएको छ।
ए हजुर,
खुट्टाहरू चाहिँ चल्छ, बट यो चाहिँ पुरा दुख्छ अन्त यस्तो बिचारी कम्मर।
थेरापिस्ट गर्दा हुँदैन अन्त? थेरापिस्ट मसाजहरू?
अन्त थेरापी त गर्नु
ए पेन किलर पनि खाँदै होला अहिले होइन पुरै?
लगाइदिँदैछ कि अब थेरापी गर्नु होला।
नसा नसा पनि चेप्टेछ ल।
कस्तो हुँदो रहेछ त्यो, हामी कुदिरहने उयो गरिउसबाट हस्पिटलमा।
कति दिन भयो एडमिट भएको तपाईँ?
3 दिन भयो यहाँ आइपुग्दा।
3 दिन भयो। छिटो जाति भइहाल्छ।
कस्तो भइरहेको
जाति भएर तपाईँ र म सुन्नु न, राइटमा जानुपर्छ ल।
ल ल, माला नि कपाल लामो भएको मफलरहरूले त्यहाँ।
कहाँ जाने? हामी त गएको थियो त अन्त डेटमा।
मेरो कमेन्ट हेऱ्यौ?
हेऱ्यो, म्यासेज पनि आइरहेको थियो त्यो कमेन्ट, त्यो म्यासेज पनि आउँदैछ नि त्यो कमेन्टहरू।
किन? ए कतिजना लाइक पनि गरिरहेको थियो त्यो कमेन्टमा।
तपाईँले चाहिँ अझै छोड्दैन त्यो कुरा। दुई दिन जान्छ ल राइडमा
उता रिभिल गर हौ अनु, मफलर र उयोले चिनिसक्यो भनेर त।
तिमी। छोड्दैन त्यो कुरा कि जान्छ ल राइडमा।
ए।
यहाँ चाहिँ गाइस आल्माको टर्न आयो फोटो खिच्ने रे।
धन्यवाद रुथ म्याडमलाई।
क्या मजाको बलराम भएको छ।
के भयो अरे?
अनु, हाम्रो नाम बलराम अरे कि प्लिज चेन्ज गरिदिनु न भाइ।
ल यता सिङ्गल सिङ्गल खिच्नु त, सिङ्गल अलिक छोडेर त एकछिन हटा त, अलिक हटा एकछिन हिँड।
हेर ल, बी होइन, फोटो भिडियो
फोटो
के अरे लुफी?
हेर ल, बी होइन ए बिएल Over handsome.
राम्रो आयो फेरि हेर्नु त, किनभने एउटा पोस्ट।
त गाइस चाहिँ बेदनालाई हामी भेटेर निस्किसकेको अवस्था। सो सिमसिम पानी परिरहेको छ, अँध्यारो पनि हुँदा लाग्यो है। अनि सो वान थिङ भन्नु चाहिँ क्लियर गर्नु खोजिरहेको थियो भने चाहिँ है, सो धेरैले सोच्दो रहेछ लुफी र म चाहिँ पुरा डिस्कस परिरहेछ, बाँड्दैछ, यिनीहरू बोलेको छैन, यिनीहरूको के मिसअन्डरस्ट्यान्डिङ छ या कन्ट्रोभर्सी भइरहेको छ भनेर है, डिसेसहरू छ भनेर सोच्दो रहेछ मान्छेहरूले होइन। त्यस्तो केही पनि छैन हो। अनि खासमा चाहिँ अब कुरा कहाँबाट आयो भने चाहिँ लुफी मेघालय घुम्नु गयो, त्यहाँ उसको भ्लग्सहरू आयो, त्यहाँदेखि त्यतिकै त्यसको कमेन्टमा पुरा के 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 मलाई
औ तिम्रो कमेन्टमा मलाई पनि के के त भनेको रहेछ।
होइन बरु सुन न, मेरो पहिला कुरा सुन्नु न, मेन्सनहरू गरिरहेको थिएँ होइन, अब त्यो तपाईँहरूलाई थाहै छ कतिलाई होइन।
यसो यसो एउटा कमेन्ट के
अनि त्यहाँदेखि मैले पनि
ए बौली बौली लुफी बौली भन्दा त राम्रै होला, राम्रै हुनुपर्छ भनेर कमेन्ट आइरहेको थियो।
त्यहाँदेखि मेरो भ्लगमा मैले पनि त्यहाँदेखि मेरो साथीसँग एउटा सानो भ्लग बनाएको थिएँ।
भगवान्।
अनि त्यो भ्लग आउँदाखेरि चाहिँ हामीले उसले नि देखाएको मैले पनि देखाएको टाइपको हुन्छ, एकअर्कालाई देखाएको टाइपको मान्छे लिइरहनु भएको रहेछ।
अब
खासमा त्यस्तो केही पनि होइन होइन। वेयर त्यतिखेर पनि हामी राम्रो साथी थियो, अहिले नि we are राम्रो साथी। के भनेको यहाँ भ्लगमा ध्यान देऊ न हौ, हेर त।
राम्रो साथी थियो होइन होइन बुबुले यहाँ चाबी छोडेर हौ।
अँ
खुल्ला छ त, खुल्ला छ,
छोऱ्यो भन नि,
खुल्ला छ तपाईँको गाडी।
चाबी यहीँ छ हौ, चाबी।
चाबी यहीँ छ, यहीँ छ।
त्यस्तो गाइज चाहिँ खासमा त्यस्तो केही पनि थिएन पनि, अनि रहनेवाला पनि छैन। अब भोलि पनि हामी राम्रो साथी, हिजो पनि राम्रो, आज पनि राम्रो साथी छौँ। अनि त्यो अब त्यो हामी पहिला जस्तो बाँच्नु चाहिँ सक्दैन अहिले हो।
राम्रो साथी छ हामी, एकदम गुड फ्रेन्ड। मिल्यो नि अहिले।
उनीहरू दुईजना, म एक्लै हुन्छु बाँच्नु हो, कुट्छ मलाई होइन गाइज। अनि त्यस्तो कन्ट्रोभर्सी केही पनि छैन गाइज है, तपाईँ त्यस्तो नलिनु होला। तर तपाईँहरूको कमेन्ट पनि हामीलाई त्यति नै महत्त्वपूर्ण छ। तपाईँले नराम्रो कमेन्ट गर्दा पनि त्यति नै हामी भ्यालुएबल गर्छ त्यो कमेन्टलाई। बट त्यस्तो केही पनि छैन अनि हुँदैन पनि होला होइन। अनि
केही छैन, केही छैन, हामी छ गवाई। केही छैन, केही छैन, हामी छ गवाई, केही छैन।
होइन भनेको नि अब, तर मान्छेले त्यस्तो पाराले लिँदो रहेछ भनेर कि। अनि त्यही हो, उसको कमेन्टमा मलाई अनुप भन्दा यस्तो यस्तो कुनै के के हो, तर तिमीले देखायो, तर मैले चाहिँ त्यो उसलाई देखाउनु खोजेन, उसले पनि मलाई देखाउनु खोजेको होइन।
म बनाउँछु नि होइन अन्त। मेरोमा फेरि उसकोमा फेरि मेरो बारेमा।
तर
हामीलाई त याद थियो नि त अलरेडी, we know होइन, हामीलाई हाम्रो पर्सनल लाइफमा के छ, हामीले कहिले जज गरेन एकअर्कालाई, हामीलाई त याद थियो।
तर मेरो चाहिँ केही पनि होइन हो।
अब याद छैन तिम्रो हामीलाई, बोलिनँ म त्यो।
होइन मालती, मेरो त केही होइन होइन। ल
अब शान्ति भयो होला। अनुपलाई चाहने बहिनीले ढुक्कै भयो होला अब चाहिँ। अनुपलाई मन पर्ने बहिनी ढुक्कै भयो, लुकी दिएछ, केही छैन अरे, सोध्दैन म वाक्क कहाँ पाएको के भयो ल गाइस, अब केही छैन केही छैन पनि।
तपाईँलाई सोध्दैन? तपाईँलाई चाहिँ तपाईँलाई सोध्दैन
हजुर तिम्रो बारेमा चाहिँ दुई नम्बरै सोध्छ प्रायः।
हो र?
अनुप दादा माथि, ए सरी, अनुप दादा र के अरे लुफी दिदीको लभ छ भनेर। अब थाहा भएन गाइस, थिएन छैनै, अब खुसी भयो होला बहिनीहरू।
म भनिदिन्छु, अनुप दादा र लुफी नानीको चाहिँ के थियो भने पहिला चाहिँ दोस्तीको रिस्ता थियो, तर दोस्तीको रिस्ता छ।
लु बुबु निकाल्नुहोस्, तपाईँको निकाल्नुहोस्।
तपाईँ चाबी यहीँ छोडेर तपाईँ गइसक्यो कमल बुबु, बेदना भेट्नुपर्छ भनेर तपाईँ त अम्बो गाइस है, बेदना भेट्नुपर्छ भनेर त बुबुले चाहिँ चाबी पनि यहीँ छोडेछ, गाडी पनि खुल्लै राखेछ।
होइन मलाई नि किन निस्किँदाखेरि चाबी लक गरेर
मैले होइन फोन मात्रै ल्याएको जस्तो लाग्यो नि त, फोन ल्याएको जस्तो मात्रै लाग्यो नि त, त्यही भएर।
अनुप फेरि अब हामीले क्लियर गर्दाखेरि पनि अनुप स्याड देखेँ अरे, अनुप र आकाश भेट्यो अरे भन्छ होइन। त्यस्तो खालको कमेन्ट्सहरू चाहिँ नगरिदिनु होला है, त्यसले चाहिँ अलिकति हौडे हौडे लाग्छ होइन माथि।
त्यही त, हाउडे पुरा हाउडे लाग्छ, मान्छेहरूको सोच पनि कस्तो कस्तो हुन्छ है।
तर केही छैन, त्यही सोचले हामीले पैसा कमाइरहेको छ कि फरक त पर्दैन, फरक त
गरिदियो गरिदियो, त्यस्तै कमेन्ट 12वटा जस्तो गरिदियो, पुरा आउँछ पैसा, 12वटा जस्तो आउँछ।
पर्दैन। तर पनि अब है तिमीलाई फरक पऱ्यो त्यसले,
अलि लेस गर त
होइन फरक पर्दैन कि, तर हामी भेट्ने होइन, हामी भेट्नै पाएको छैन तिमी र म, हामी हो भेट्नु नपाएको कारणले गर्दाखेरि चाहिँ मान्छे साथी होला जस्तो सोच्यो होइन।
पैसा कमाउँछ नि त हामी होइन।
अनि हाम्रो डिसेस सिसेस के पनि छैन, हानिदिन्छु ऱ्याप डिस हानिदिन्छु क्या, त्यो त नभन, त्यो त मिल्दैन त्यति साह्रो डिस त।
के छ कि छैन उयो त भन्नु बुझेन मलाई, पनि के छैन, हामी एकदम गुड फ्रेन्ड स्टिल, हामी we very very good friends still now, एकदम हामी मिल्छ मिलिरहेछ
एकछिन राख त, एकछिन न्युट्रल गाडी राख न, स्लो
हामी आज बेदनालाई भेट्ने है, कामले गर्दा भेट्नु पायो, खुसी लाग्यो।
एकदम।
ल
तर अनुपले चाहिँ अब उसको गर्लफ्रेन्ड होइन भन्दैछ, त्यसमा चाहिँ म तपाईँहरूलाई के ग्यारेन्टी दिन सक्दिनँ है, अब हुनु पनि सक्छ बादमा।
तिमीले भ्लग बनाएछौ नि अन्त अनुपले पनि गर्लफ्रेन्ड रिभिल गर्यो भनेर, त्यो त मैले भनेको छुइनँ, त्यस्तो त कहाँ भनेको अन्त।
उसले भनेको छैन, बादमा उही त्यही केटी चाहिँ गर्लफ्रेन्ड भनेर उसले चिनायो भने म त्यसको के जिम्मा लिनु सक्दिनँ।
छोडिदेऊ।
भाग्दैछ भाग्दैछ।
ए तिमी त जाँदैन है,
तर न यतै यता लाग्दिनँ।
गान्तोक जाने सबैजना? ल त गाइस है, हामी लाग्यौँ अब गान्तोक।
के गर्दिनँ अरे म
यताउता कुद्दैछ भने यो नम्बरमा
ल यो नम्बरमा गाइस है, कमल तामाङ, कमल बुबु कन्ट्याक्ट गर्नु होला यो नम्बरमा है, तपाईँहरूलाई रिजर्भहरू जानु छ भने, स्पेसली नाथाङ भ्याली
एकछिन न एकछिन
नाथाङ भ्याली जाई पनि।
नै पनि।
त्यही पनि होइन, उयो वेस्ट सिक्किम चाहिँ जम्भन्दा दामी हुन्छ यो गाडीमा चाहिँ, तर
ल त गाइस गान्तोक जाँदैछौँ हामी हो र, छाङ्गु नाथाङ भ्याली भइहाल्यो
छङ्गु पनि दामी हुन्छ। पैसा तिर, पैसा तिर कमल पैसा तिर प्रमोसनको।
6000 है। Welcome to Gangtok. So Gangtok हामी कहाँ आइपुगेको छौँ भने चाहिँ है, एकछिन क्यामेरा पुग्छु, हामी गान्तोक आइपुगेको छौँ। अहिले कहाँ पो हो?
Royal cafe, cafe royal, royal cafe.
royal cafe, लु Cafe royal है, लुफी र मैले प्रमोसन गरेको जग्गा,
एलेन र मालतीले।
एलेन र मालतीले पनि गरेको प्रमोसन गरेको जग्गा। अनि
हामी चाहिँ खानुको लागि प्रमोसन गर्छ।
बिजनेस डेट आएको थियो, एउटा भ्लग थियो नि, त्यो जग्गा आएको छौँ है। राइट now हामी गान्तोक अस्ति बिजनेस डेटमा आएको थियो नि, त्यो जग्गा आइपुगिसकेको छौँ है।
लाइट
सो अहिले चाहिँ हामी यहाँनिर खाना खान लागेको डिनरको लागि। सो अस्ति झिलिली थियो नि, अहिले लाइट छैन कि, त्यसले गर्दा अलिकति झिलिली देख्छ, अनि लाइट आएपछि झिलिली देख्छ, दामी छ। ए आज हाम्रो क्यान्डल लाइट डिनर आज यहाँ रोयल क्याफेबाट हामीलाई राखिदिनुहोस् न।
आज उहाँ त हुन्न जीवन चाहिँ उहाँ त हुनुहुन्न नि त, आउनुहुँदैछ।
शरण शरण भाइ नाम चाहिँ गएको छ अरे हौ।
ए जीवन होइन उसको नाम त, मेरो जीवन आउँछ त।
शरण भाइ, शरण भाइ
ल त गाइस है, अनप्लान क्यान्डल लाइट डिनर एकदम दामी भएर छ, दामी।
सो आज चाहिँ हाम्रो Like dinner with Alma and अनुप दा, के भन्छ?
मैले अघि कल गरेँ नि।
अनुप दा।
ल त गाइस, हामी चाहिँ अब गान्तोकबाट निस्किँदै गरेको अवस्था। ल त गाइस चाहिँ राइट now म चाहिँ अहिले छु यो घर देखिरहनु भएको होला सबैले अरू बेला है। यो चाहिँ मालातिज हाउसमा छु म। गान्तोकदेखि सिधै मालतीको घर आएको छु। मालतीलाई पुऱ्याउँदै पानीमा भिज्दै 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 आएको होइन। अनि सो अहिले मालतीले चिया बनाउँदैछ अनि काँक्राको लागि खोर्सानी पिस्दैछ हो। त्यही हो गाइस है, पिरो काँक्राको होइन काँक्रा खानुपर्छ, चिया खानुपर्छ, त्यहाँदेखि ल्यान्डिङ गरेर भोलि बिहान चाहिँ फर्किनुपर्छ रोहाथाङपट्टि है। सो गाइस चाहिँ यो भ्लगलाई अब म यहीँ एन्ड गर्न गइरहेको छु। Thank you for tea, thank you for tea.
A welcome दादा, राखिदिनुहोस् ल।
ल धन्यवाद।
यहाँ हाम्रो टेबलै हटायो नि।
केही छैन केही छैन हेटेरिका। ल thanks for watching. लास्टसम्म भिडियो हेरिदिनु भएमा धेरै धेरै धन्यवाद। So stay tuned guys, take care, safe drive, safe drive, see you soon in the next. ल बाई।